Boy, beautiful and sweet. I never knew you were someone waiting for me.
Hello everyone, welcome back to my channel.
एउटा राम्रो लागेको थियो त।
अनि आज आसाम प्रोग्रामको सेकेन्ड यानि कि लास्ट दिन हो।
त्यही पनि अब बेसी आइरहेको थियो त, लिइरहेको भने राम्रो हो, तर यो हामी
म चाहिँ उता उतै प्रोग्राममा पनि बसेर अनि उता उतै घर फर्किन्छु। अनि यता मेरो साथी र उहाँको पनि साथी। हामी यहाँ अहिले अटोको वेट गरिरहेछौँ, अटो आएको छैन।
म देखाउ न मेरो कर्ली हेयर।
कति राम्रो कर्ली हेयर, मेरो पनि देखाइदिनु।
तैँले ल्याएको छिस्?
आज मेरो साथीले मेरो हेयर कर्ली गरिदिनु भएको छ।
मैले गरिदिएको पम्पा।
अन्त केले बनाइस् त अनि?
कपाल छ, कपाल छ अरे।
बनाउनु छ?
हिजो पनि हामी यहीँबाट गएको थियौँ नि।
होइन, हिँडेर अतिबाट
त मेरो मोबाइल त बेकाम रहेछ नि, कस्तो कालो कालो देख्छ। ओहो, आज चाहिँ घाम लाग्यो, घाम त लागेको छैन, मतलब उग्रेको छ। यो हो दर्शकबिन, के भन्छ अरे यसलाई, के भन्छ अरे, जोतर भन्छ अरे हो। यो चर्खा हो, हिन्दीमा चाहिँ चर्खा भन्छ। यो धागो बटार्ने। यो हो 600 रुपियाँ। ए हिजो राम्रो देखेको रहेछ नि, तर खासै कुची बस्दैन होला यसको।
हिजो राति देखेको चाहिँ पातला पातला नि सबै।
हिजो राति चाहिँ कति राम्रो देखेको थियो। 600 रुपियाँमा नि कहाँ राम्रो पाउँछ। ए कलर मात्रै राम्रो नि, कपडा त सबै खस्रो खस्रो खालको रहेछ। यो होला कति राम्रो कलर, 50 रुपियाँ अरे। ओह फिक्स रेट
यो पनि 50 अरे।
त्यहाँ लेखेको छ त, यो 100 अरे, यताको चाहिँ 50 रहेछ।
यो चाहिँ राम्रो लागेको थियो 100 कम, तर मिसोमा नि त अलिक कम्ती छ यसको दाम, तर 60 नै 70 छ।
कति राम्रो। बिचरा हाम्रो साथीलाई मनपर्ने जति चाहिँ सबै 100 रुपियाँवाला हुँदो रहेछ। सब यो ट्रेडिसन अर्नामेन्ट्सहरू। এইটো খেলনা বাটি নেকি নাকি? कति क्युट होइन, कति क्युट भाँडा। यो सो दर्शकबिन, यो चाहिँ हो ट्रेडिसनको।
বৰষুণ দিলে, বৰষুণ দিলে।
अलप साइड देख्छु न अलप। भैया इसको क्या बोलता है, इसको क्या बोलता है, के को है, के को? ओ गगना। अरे यो सबै बजाउने कुराहरू हो। ए इसको क्या बोलता है ये ब्ल्याक वाला को?
पेपा पेपा।
पेपा ना। सबै बाँसको बनाउँछ यहाँनिर, ब्याम्बुको हेर्नुहोस्, सब ह्यान्डमेड।
बिहु डान्सहरू गर्दै लगाउँछ
यो ट्रेडिसन, यो ड्रेसको, यो ड्रेस मतलब गाम्छाहरू हो। यो यसरी बजाउँछ, अङ्कलले बजाएर देखाउँदै हुनुहुन्छ।
ए यो सुन्दर।
कति राम्ररी बजाउँछ। यो आसामिस ट्रेडिसन दोकान, ड्रेसहरू अनि यो अर्नामेन्ट्स। कति क्युट पर्स। मैले सजाउने वस्तुहरू पनि देखेँ, तर के गर्नु है, मसँग पैसै छैन किन्नुलाई। यहाँ पर्स पनि कति क्युट, मेरो घरमा सजाउने सामानहरू पनि कति, तर 40,000 दिनु कसैले क्यामेरा लैजानु। आयो मेरो साथीको क्यामेरा है, मेरो होइन। तर घरमा सजाउनुको लागि हेर्नुहोस् फुलहरू कति राम्रो राम्रो। आया पैसा भएको भए त नि, पैसाको बहुत इम्पोर्टेन्ट हुन्छ रे। छोरी मान्छे जब बाहिर निस्किन्छ बजार हाट मेला, तब उनीहरूलाई सिर्फ घर सजाउनुको चिजहरू मात्रै किन्नु मनपर्छ। त्यति बेला चाहिँ पैसा नहुँदा नि साह्रै नमजा लागेर आउँछ। अनि हेर्नुहोस् यहाँ कति थोक छ। कहाँ गयो फेरि मेरो साथीहरू? औ गएछ। यो 600 रुपियाँ। कलर चाहिँ कति राम्रो राम्रो, लेकिन यो चिप्लो कपडा हो, मेखला चादर।
600, 600।
600, 600।
सब कपडा छ।
के लिनु भएको? कति अरे? यताबाट जाने? ओ बाटो लामो छ नि। अब चाहिँ म फर्केको, बहुत घुम्यो।
সকলোলৈকে সেৱা জনাই মই এটি গুৰুজনৰ পবিত্ৰ কথাবাণীৰে আপোনাসৱৰ চৰণলৈ সেৱা জনাব।
यो चाहिँ सबले आफ्नो ट्रेडिसन डान्स वगेरा कला देखाएको थियो होला, सायद अघि देखाइसकेको होला। यता चाहिँ बेङ्गोली हो उनीहरू। यहाँ चाहिँ नेपाली कल्चर पनि देखाउँदै रहेछ। यता छ नेपाली र यता हो सायद मिसिङ, I think missing.
मेरो साथी चाहिँ यति भिडमा पनि यो धानले डेकोरेट गरेको गेटमा फोटो खिच्छु भनेर जानुभएको थियो, तर फोटो खिच्नु पाउनुभयो कि भएन थाहा भएन। अनि म चाहिँ यहाँ बाहिर बसेर भिडियो बनाइरहेको थिएँ, किनकि भित्र जानु मन परेन हो, यति हिलो हिलो अनि पानी झरी थियो, त्यही भएर यति भिड पनि।
उसको घर हो।
सानो घर बनाइदिएको छ, पानी पर्छ, यहाँ पनि बस्नुपर्छ। यति हिलो हिलो छ।
बाटोहरू हेर्नु एकदमै खराब भयो।
यहाँ चाहिँ म चाहिँ एकदम केही बुझ्दिनँ हो आसामिसको चाहिँ, त्यही भएर अब यतिकै भिडियो चाहिँ बनाउँदैछु।
গতিকে তাৰ বাবে আমি ক্ষমা প্ৰাৰ্থী।
भित्र बसेर भिडियो बनाउँ भनेको पुरा पानी पऱ्यो हो। त्यहाँ माछा लडिरहेछ। पानीमा भिजियो दर्शकबिन, पानीमा भिजियो। मलाई जाडो लागेको थियो, म त यहाँ ज्याकेट कोट लगाइरहेको छु। Oh my God, म त को हेलो, म त को भनेर किन तर्सिन्छ भन्छ नि। अनि
सो दर्शकबिन, हजुरले चाहिँ यहाँ दुईजना भाइलाई, सानो टेडी र ठुलो टेडीलाई सपोर्ट गर्नुहोला। एकजनाको नाम हो राई भाइ अफिसियल र एकजनाको चाहिँ कुमार भ्लग्स न के छ, म हजुरलाई यहाँ दिन्छु। दुईजनालाई नै सपोर्ट गर्नुहोला, उहाँहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हामी मान्छे पनि कति स्वार्थी हुन्छौँ है।
अब यो भाइलाई हेर्नुहोस्, अहिले यो जुन टेडी बियरको गेटअपमा छ होइन, सबैजनाले मन पराइरहेको छ। उसले प्रेङ्क गर्दा पनि सबैले त्यो एन्टरटेन गरिरहेको छ होइन। उसले प्रेङ्क गर्दा पनि कसैले के भनेको छैन, न गाली पनि गरेको छैन, कसैले केही पनि भनेको छैन, बस इन्जोय गरिरहेछ उसलाई हेरेर। त्यो एउटा कुरा राम्रो हो, उसले अरूलाई एन्टरटेन गरिरहेको छ होइन। तर अर्को कुरा त्यो मान्छेहरूले चाहिँ अब यो गेटअपमा नभएर चाहिँ सिम्पली अब मान्छेकै रूपमा चाहिँ प्र्याङ्क गरेको भए कति गाली खान्थ्यो होला कति। तर पनि केही छैन, मलाई पनि एकदम राम्रो लाग्यो उनीहरूलाई भेटेर। स्पेसली यो सानो भाइ राई भाइले चाहिँ मलाई चिन्नु हुँदो रहेछ र मलाई बोलाउनु भएको थियो होइन, रिक्सा दिँदैन भन्दै, त्यही भएर।
हे राम, यति यहाँसम्म आइपुगिसक्यौँ हामी मेन सिमनछापडीको मेन टाउनसम्म, मेन उयोसम्म, चोकसम्म। त्यहाँसम्म मान्छे अहिले चाहिँ हामी यहाँ खाजा खानु पस्नु आँटेको। खुसी रेस्टुरेन्ट अरे, नयाँ खोलेको है यो।
अँ, नयाँ खोलेको। हेलो, कहाँ छ?
कहाँनिर बस्ने? अहिले चाहिँ हामी यहाँनिर रेस्टुरेन्टमा छौँ, खाजा खानु पर्यो। कति राम्रो राम्रो यो के आर्ट हो नि, ओ आर्टै गरेको रहेछ, कति राम्रो राम्रो। वाउ। ओके ओके, এইটো মোৰ হয়। मलाई त भोक लागेको छ, आएर त रहा नहीं चाहिए, नहीं रहा नहीं जाएगा।
खाँदै गर्नु न त। सामने राखो, एक बार फोटो करेगा।
फोटो खिच्ने।
दर्शक बहिनी, यहाँ तपाईँहरूले के नोटिस गर्नुभयो ल भन्नुहोस्। रेस्टुरेन्ट चाहिँ यति राम्रो होइन, तर यहाँ हेर्नु न, यो डिस्पोजल प्लेटमा दिएको छ, चम्ची। यो त फास्ट फुड, यो के अरे बाहिर फुटपाथको वाला ठेलामा खाँदा पनि यस्तै दिन्थ्यो नि, त्यस्तै लाग्दैछ। यति दामी रेस्टुरेन्ट भएको अनि यो के को लागि राखिदिएको? यिनीहरू भएको त मतलबै भएन नि, यति राम्रो राम्रो डाइनिङहरू राखेर।
दर्शकबिन, अब म चाहिँ यहाँबाट जानु आँटेको, साथीहरू यहाँबाट वापस फर्किनुहुन्छ अनि म यहाँबाट घर गएको, स्टेसन गएको। म जान्छु यता, साथीहरू जानुहुन्छ यता। बिछोडको टाइममा। ल बाई, ल जानु ल तपाईँहरू, म नि यताबाट जानु पर्यो। ट्रेनमा त हिजोको त्यस्तै हुन्छ होला आज पनि। ल आमामामा, यो स्टेसन हो कि के हो? आज त जानु सकिन्छ जस्तो लागेन। आमामामा, यस्तो भिड।
यति भिड कि यति भिड के भन्नु, मान्छेहरू नि कहाँ कहाँबाट आएको त्यो प्रोग्राममा। यो स्टेसनमा हेर्नुहोस्, आमामामा, पारिपट्टि वारिपट्टि ट्याप्पै भरिएछ। जसो तसो ट्रेनमा आँटी नाटी भई नि पस्यो अनि र बल्ल आइपुग्यो मेरो स्टेसन। सो दर्शकवृन्द, आजको भ्लग यहीँसम्म हो। बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा।